दामी जग्गा रहेछ हौ है। तर आर्मीहरू बस्ने त दामी नै हुन्छ नि जग्गा।
सफा हुन्छ फेरि है।
सफा तपाईँ।
आर्मी देख्दै।
को भाईचारा होना चाहिए। देश को परिवर्तन करने के लिए वो हमारा मानसिक परिवर्तन करने के लिए ज्ञान का जरूरत है, ज्ञान होना चाहिए। इसीलिए एक ज्ञान का वो गुरु महाराज जी ज्ञान बांटते हैं सभी को। इसी हिसाब से आज हम लोग संत महात्मा के साथ हरिद्वार से आई है संत महात्मा, और आज ये भाईचारा के हिसाब से आप लोगों का भगवान रक्षा करे, देश को रक्षा करे, यही हिसाब से हमारी संत महात्मा आप लोगों को ये आज का पर्व, ये जो राखी रक्षाबंधन है, वो रक्षा हो, देश को रक्षा हो, आप लोगों को रक्षा हो, यही हिसाब से रक्षाबंधन वो भाईचारे के हिसाब से रक्षाबंधन शुरू करेगी।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज जी की जय, जगत जननी श्री माता जी की जय। र आज हामी कालिम्पोङ मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिल प्रभारी महात्मा तारिका बाईजीको बाहुलीबाट यस दुर्पिन अनि दुर्पिनदेखिको केही तल हाम्रो आसाम राइफलका आसाम रेजिमेन्टका जति पनि हाम्रो दाजुहरू हुनुहुन्छ है। र आज पूजनीय बाईजीको हातबाट यो रक्षाबन्धनको शुभ उपलक्ष्यमा आजको दिन हामीले यहाँनिर उहाँहरूसँग एक भाइचाराको निम्ति पूजनीय बाईजीले उहाँहरूलाई आफ्नो हातबाट राखी लाएर देशको रक्षा गर्ने हाम्रो सबैलाई आशीर्वाद स्वरूप आसाम रेजिमेन्टका सम्पूर्ण हाम्रो यहाँनिर सरहरू आज पूजनीय बाईजीको हातबाट यहाँनिर राखी रक्षाबन्धनको कार्यक्रम हामी यहाँनिर गर्न आएका छौँ।
आज मानव उत्थान सेवा समिति धर्मबोध आश्रम कालिम्पोङको आयोजनामा हामीले आज दुर्पिन मिलिट्री एरिया, जहाँ चाहिँ आसाम रेजिमेन्टका हाम्रा जवानहरुलाई पूजनीय सन्त महात्मा तारिका बाईजीद्वारा राखीको कार्यक्रम गरियो। अहिले हामीले राखी लगाउँदैछौँ। म भाइचाराको प्रतीक, देश सुरक्षा हाम्रो जुन उद्देश्य छ, यसले गर्दा हामी आज यो कार्यक्रम गरिरहेका छौँ। पूजनीय सन्त महात्माको बाहुलीद्वारा हाम्रा जवानहरुलाई सुरक्षा हेतु हामीले राखीको कार्यक्रम गरिरहेका छौँ। हाम्रो यो एकदमै सौभाग्य हो जसमा कि यसरी उहाँहरूले हामीलाई अनुमति दिनुभयो राखी लगाउनु, अनि हामीले राखी लगाइरहेका छौँ। उहाँहरूले वसुधैव कुटुम्बकम मन्त्रलाई लिएर हामी सबैको सुरक्षा होस्, देशको सुरक्षा होस् भन्ने उद्देश्यलाई लिएर आज हामीले यो भारतीय परम्परा अन्तर्गत रक्षाबन्धनको पर्वलाई हामीले मनाइरहेका छौँ। पूजनीय सन्त महात्माकोले यी सम्पूर्ण हाम्रा देश सुरक्षा गर्ने हाम्रा जवानहरूलाई देशको सुरक्षा होस्, उहाँहरूको पनि रक्षा होस् भन्ने उद्देश्य लिएर हामीले यो भाइचाराको सन्देश दिँदै हामी यसरी रक्षाबन्धन बाँधिरहेका छौँ। आज हामी दुर्पिन, कालिम्पोङ दुर्पिनमा सन्त महात्मा तारिका बाईजीको हातबाट हाम्रा यी जवानहरूलाई, दाजुहरूलाई, भाइहरूलाई हामी रक्षाबन्धन लगाइरहेका छौँ र सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यो मन्त्रलाई हामीले शिरोपर गर्दै सम्पूर्ण कार्यक्रम आज हामी सम्पन्न गरिरहेका छौँ। सम्पूर्ण हाम्रा दाजुभाइहरू, हाम्रा जवानहरू, आसाम रेजिमेन्टका हाम्रा सम्पूर्ण दाजुभाइहरूलाई हामीले यसरी राखी लाउन पाउँदा हामी सौभाग्य सम्झिन्छौँ। हामी पनि उहाँहरूसँग सरिक, हामीले त देशको बर्डरमा हामी जान सक्दैनौँ, तर उहाँहरूलाई हाम्रो प्रार्थना छ, हाम्रो शुभकामना छ। आजको दिनमा शुभकामना व्यक्त गर्दछौँ। रक्षाबन्धनको मङ्गलमय शुभकामना सबैलाई हामी व्यक्त गर्दछौँ। र सन्त महात्माद्वारा हाम्रा दाजुभाइहरूलाई, हाम्रो आसाम रेजिमेन्टका जवानहरूलाई राखी लगाइँदैछ।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज जी की जय, जगतजननी श्री माता जी की जय। र आज हामी कालिम्पोङ मानव उत्थान सेवा समिति प्रभारी महात्मा तारिका बाईजीको बाहुलीबाट आसाम रेजिमेन्टका देशलाई सेवा पुर्याउनु हुने अति आदरणीय जवानहरूलाई पूजनीय बाईजीको बाहुलीबाट आज रक्षाबन्धनको शुभ उपलक्ष्यमा यस राखीको कार्यक्रम हामी मनाइरहेका छौँ। र विशेष हामीलाई आज विशेष आजको दिन यस आसाम राइफल रेजिमेन्टका सरहरूलाई हामी मानव उत्थान सेवा समितिको तर्फबाट र आसाम रेजिमेन्टका सम्पूर्ण दाजुभाइहरूलाई हरिद्वारबाट आउनुभएका पूजनीय महात्मा तारिका बाईजीको बाहुलीबाट आजको दिन यस रक्षाबन्धनको शुभ उपलक्ष्यमा हामीले यस रक्षाबन्धन कार्यक्रम यहाँनिर सुचारू रूपमा उनै भगवानको आशीर्वादले हामी गर्न पाइरहेका छौँ। र विशेष हामीलाई आजको दिन यस अनुमति दिनुभएकोमा सम्पूर्ण यस आसाम रेजिमेन्टका सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रेम से बोले श्री सद्गुरुदेव महाराज जी की जय, जगतजननी श्री माता जी की जय, परम श्रद्धेय श्री विभूजी महाराज जी की जय, परम श्रद्धेय श्री सोइसी महाराज जी की जय।
भनौँ सद्गुरुदेव महाराज की जय। आज हामी मानव उत्थान सेवा समिति धर्मबोध आश्रम कालिम्पोङको आयोजनामा हामी आज यहाँ दुर्पिनमा जुन मिलिटरी क्याम्पमा हामी आएका छौँ। राखी रक्षाबन्धनको उपलक्ष्यमा रक्षाबन्धन जुन चाहिँ दिदी भाइ अथवा दाजु बहिनी चेली माइतीको एउटा यो सम्बन्ध हामी यसलाई भारतीय परम्परागत हामीले गरिरहेका छौँ। र आज हामीले यहाँ आसाम रेजिमेन्ट लगायत आज हामीले यहाँ EME डिपार्टमेन्टमा हामी आएर पूजनीय सन्त महात्माको हातबाट राखी लगाइरहेका छौँ। यो एकदमै हाम्रो लागि सौभाग्यको कुरा हो, किनभने देश रक्षाको निम्ति जुन यी जवानहरूले खटिरहेका छन् उनीहरूको सुरक्षाको निम्ति यो रक्षाबन्धन बाँधेर हामी उनीहरूलाई सम्मान जनाउन चाहिरहेका छौँ, भगवान्माथि प्रार्थना गर्न चाहिरहेका छौँ। प्रेमले भनौँ सद्गुरुदेव महाराज।